सर्वप्रथम स्वीकार्नुहोस् राम भक्त श्रेष्ठको तर्फबाट नमस्कार। म तपाईँहरूलाई एउटा कहानी सुनाउन चाहन्छु। एउटा घरमा दुईजना दाजुभाइ र एउटा छोरी, यानि कि त्यो घरको दुईटा छोरा र एउटा छोरी। छैटीमा दुईटा छोराको भाग्यमा अलग अलग र छोरीको भाग्यमा अलग अलग भाग्य लेखेको रहेछ। जेठो छोराको भाग्यमा चाहिँ के लेखेको थियो भन्दा दिनको एक डालो धान, र कान्छो छोराको भाग्यमा के लेखेको थियो? दिनमा एक कली दाउरा। एक कली भनेको थाहा छ नि तपाईँहरूलाई, एक अङ्गालो। अनि छोरीको भाग्यमा के लेखेको थियो भने दिनको एकजना पोइ, यानि कि श्रीमान। सुन्दा अलि नमजा लाग्छ नि तपाईँहरूलाई, होइन? तर सही हो। त्यो जेठो छोरा बिहानदेखि, जेठो छोराको भाग्यमा के थियो बुझ्नु भएको छ नि तपाईँहरूले? जेठो छोराको भाग्यमा के थियो भन्दा एक डालो धान। बिहान झिसमिसेमै उठेर जान्छ, एउटा डालो अनि खरेटो बोकेर। बिहान झिसमिसेमा उठेर गएको मान्छे बेलुका फर्किने बेलामा बल्ल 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 एक डालो धान बोकेर आउँछ। अर्को कान्छो छोरो बिहान जुरुक्क उठ्यो, रोटी पकायो, नुन खुर्सानी पिस्यो अनि पोका पारेर दाउरा खोज्न हिँड्छ। साँझ परेपछि उसले पनि बल्ल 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 एक अङ्गालो दाउरा लिएर आउँछ। अनि छोरीको मैले भनिहालेँ, आज एउटासँग बिहे गरेको छ, भोलि अर्कोसँग बिहे गरेको छ, पर्सि अर्कोसँग बिहे गरेको छ। गाउँलेहरूले भन्छ, ए कान्छा के गरेको, ए जेठा के गरेको, ए छोरी के गरेको? तिनैजनाको जवाफ एउटै हो, हाम्रो भाग्यमै यस्तै छ। हामी भाग्य मात्र हेर्छौँ कि भाग्यलाई मात्र दोष दिन्छौँ? अनि एकजना कर्मदाता आउँछ, हेर जेठा, भाग्यले दियो भनेर भाग्यलाई मात्र पछि, भाग्यको पछि मात्र हिँड्ने होइन, कर्म पनि गर्नुपर्छ, कर्म गर्न सिक। अरे तिमीलाई भाग्यले दिएको छ, दिनमा एक डालो धान दिएको छ, दिनै पर्छ। तर भाग्यले दिएको मात्र भाग्यको भर मात्र नगर, कर्म पनि गर। हेर तिमीलाई एक डालो धान दिन्छ, तर दिनभरि अरू काम गर, जब साँझ पर्न लागेको बेलामा धान खोज्न जाऊ, तिमीले एक डालो धान पाउँछ। लौ न त त्यसै गरौँ नि त एकचोटि, म भाग्य मात्र होइन कर्म पनि गर्छु भनेर जेठोले के गर्यो त, दिनभरि काम गर्न थाल्यो। काम गरेपछि ज्याला लिएर आयो, श्रीमतीलाई दियो, ल घर चलाऊ भनेर। अनि त्यसपछि चाहिँ डालो बोकेर बाहिर निस्किन्छ। अब तपाईँहरू याद गर्नुहोस् होला, राम्रोसँग सुन्नुहोला। बिहानदेखि अरू बेला बिहानदेखि धान खोज्न हिँड्ने मान्छे आजको दिनमा चाहिँ दिनभरि काम गरेर त्यहाँबाट आएको ज्याला श्रीमतीलाई दिएर धान खोज्न गयो। अघि पछि बिहानदेखि बेलुकासम्म खोज्नुपर्ने धान आज एकैछिनमा भरेर आउँछ। त्यो हो भाग्य। भाग्यले दिनै पर्छ, दिइरहेकै छ, तर भाग्यलाई मात्र दोष दिने होइन, हामीले कर्म पनि गर्नुपर्छ, कर्मलाई फलो गर्नुपर्छ। त्यस्तै गरेर त्यो कान्छो छोरालाई त्यो कर्मदाताले फेरि भन्छ, हेर तिम्रो दाइलाई हेर, तिम्रो दाइले हिजोको दिनमा भाग्य मात्र भन्थ्यो, तर आज कर्म गर्न थालेको छ, तिम्रो दाइलाई फलिफाप हुँदै गएको छ। त्यसैले तिमी पनि कर्म गर। हो, तिमीलाई दाउरा दिन्छ भाग्यले, तर अघि पछि तिमीले के गर्थ्यौ त, दाउरा मात्र खोज्छौ भने अब आजको दिनदेखि तिमीले के गर्नु, श्रीखण्ड, आजको दिनदेखि तिमीले म श्रीखण्डको दाउरा मात्र खोज्छु भनेर खोज्नु, अरू दाउरा केही नखोज्नु, खालि श्रीखण्ड मात्र खोज्नु। लौ न त म पनि आज श्रीखण्डको दाउरा खोज्छु, कर्म गर्छु भनेर जान्छ। उसले पनि श्रीखण्डको दाउरा एक अङ्गालो भेट्छ। अब श्रीखण्डको कति काम आउँछ तपाईँहरूलाई थाहा छ। उसले के गर्यो, त्यो श्रीखण्डको दाउरा चाहिँ जडीबुटी औषधालयलाई बेच्छ, त्यहाँबाट पैसा लिएर आउँछ र आफूलाई चाहिँदो दाउरा एक अङ्गालो दाउरा किन्छ। अनि के गर्छ त, बाँकी पैसा श्रीमतीलाई दिन्छ। कर्म। अनि छोरीलाई पनि त्यसै गरी सम्झाउँछ त्यो कर्मदाताले, हेर छोरी, तिम्रो दाईहरूलाई हेर, तिम्रो दाईहरू हिजोको दिनमा भाग्यलाई मात्र दोष दिन्थ्यो, तर आज उनीहरूले कर्म गर्न थालेको छ, त्यही भएर कर्मको फल पाएर तिमीले पनि कर्म गर। तिम्रो भाग्यमा एउटा श्रीमान लेखेको छ भने आजको दिनमा नेपालको सुपरस्टार राजेश हमालसँग बिहे गर्छु भनेर कर्म गर्नुहोस् त, तपाईँलाई राजेश हमाल नै पाउँछ। त्यही भएर म तपाईँलाई के भन्छु भने भाग्यलाई मात्रै दोष दिएर मेरो कर्म के, मेरो भाग्य नै यस्तो भनेर भाग्यलाई मात्रै दोष नदिनुहोस्, कर्म पनि गर्नुहोस् र कर्मको फल पाउनुहुन्छ। बुझ्नुभयो?